मेरो भाइलाई व्यापारै गर्न दिँदैन, भाइलाई झुम्मेका झुम्मे गालामा चुम्मा खाने, मुही खाने, भाइलाई बोक्ने गरेर मेरो भाइलाई अनि म त गाली गरिदिन्छु।
मान्छेहरू क्या महँगाइ बढ्यो भन्नुहुन्छ, किन चिन्ता गर्नु? भात पनि है, दाल पनि है, तरकारी पनि है। चिप्ली भिन्डी लानु ल र चिप्लो हुन्छ, मुखा हाल्ने बित्तिकै 1 किलो चामलको भात त सर्लकै चिप्लिन्छ, पेटामा जान्छ सिधै। झोल हालेदेखि त्यही दाल भयो, भुटेदेखि त्यही तरकारी, अचार त्यही हो, नुन खोर्सानी ड्यामडुम ती हाल्दैन ल र मराक मुरो पारेर हानु। अनि भाउ महँगाइ बढ्यो भनेर किन टेन्सन मान्नु?
पनि धेरै रुच्छ अरे नि भिन्डी हो र?
भिन्डी अब चिप्लो हुन्छ, भात चबाउनुमा सुलुक सुलुक मुख हाल्यो त सिधै पेटा जान्छ भात। राजेशसँग दाइ चाहिँ दिनकै आएर गाजर किन लानुहुन्छ क्या, हप्तामा एकचोटि आउनुहुन्छ। अहिले चाहिँ काँक्रा किन्न थाल्नुभएको छ। आज भयो होला 1 लाख जतिको भयो व्यापार।
1 लाख भयो है? साँच्चीकै?
मेरोमा धेरै व्यापार हुन्छ, चाबेलको सबैभन्दा ठुलो पसलै मेरो हो। अहिलेसम्म मलाई केही रोग लागेन, स्वस्थै छ मेरो तरकारी हरियो परियो। डाइरेक्ट मेरो भाइ र बुढाले गाउँबाट ल्याउनुहुन्छ। हाम्रो तरकारीमा खासै विषादीहरू केही हुँदैन, सिजनको तरकारी हुन्छ, हामी अब यही खान्छौँ। पहिला हामी बुढाबुढी लभ गरेर बिहा हो।
ए लभ म्यारेज हो?
मेरोमा त डक्टरहरू किन्न आउनुहुन्छ क्या, धेरै धेरै ठुल्ठुला डक्टर। अब नेपालभरिका यो काठमाडौँमा चाहिँ ठुला मान्छे बस्ने ठाउँ हो काठमाडौँमा चाहिँ।
हजुर।
अब मैले ठुला मान्छेको पनि सङ्गत गरिसकेँ, अनि उहाँहरूले सिकाउनुहुन्छ क्या, यो खाऊ है बहिनी तिमीलाई फाइदा गर्छ तिमीहरूको शरीरलाई। उहाँ ग्राहकबाटै सिकेको कुराहरू मैले यो तरकारीको बारेमा।
अनि यो
सुरुमा आउँदा मलाई भाडा लिनुभएको थिएन, भाडा लिनुहुन्न, मलाई फेरि यो घरको छोरी जस्तै मान्नुहुन्छ के, अनि मलाई धेरै माया गर्नुहुन्छ।
हो र? हजुर
म चाहिँ तिमी छोरी हो मेरो भनेर भन्नुहुन्छ आचल शर्माको दाइले। कलाकारहरू सब धेरै आउँछन् यहाँ, कलाकारहरू अब सिरियलमा हेर्ने हिरो हिरोइनीहरू कलाकारहरू सधैँ आएर लानुहुन्छ। यो घिरौलाको तरकारी पकाउनु लतत्त पारेर घिरौलाको तरकारी खाएपछि विशेष गरी आइमाई मान्छेको सानो पेटको एकदम औषधि हुन्छ यो। सानो पेट दुखेको सुत्केरीले घिरौला खानै पर्छ। कमेन्ट त अब कुनै कुनै डाँडे हुन्छन् क्या, खुट्टा तान्ने हुन्छन्, कोही कोहीले चाहिँ नराम्रो अब यस्तो उस्तो भनेर भनिदिन्छन्। अनि मेरो भाइ श्रेयस हुन्छ, अनि फेरि एउटा राम्रो कमेन्ट गरेर लाइक मार्दै फेरि ऊ खुसी हुन्छ। उहाँहरूले मलाई साथ दिनुहुन्छ। म दुःख पाएको थिएँ सुरुमा, अनि तिमी नडराऊ, मेरो घर बस, व्यापार गर, तिमी दुःख पाएको मान्छे हो, तिमीहरू यहीँ बस न भन्नुभयो। अनि म यहीँ बसिरहेको पहिलेदेखि, अहिले चाहिँ मलाई अलिक सुख छ पहिलाभन्दा। अब मेरो चाहिँ जहिले पनि म सिजन हुन्छ मेरो होइन, 6 महिना चाहिँ हामी राति सुत्नै पाउँदैन।
हजुर
राति 2 बजे जहिले उठ्ने हो, 2 बजे उठ्ने हो, अनि कालीमाटीमा लाने, बालाजु लगेर बेच्ने, धुमराई लगेर बेच्ने, चाबेलमा बेच्ने, 2 बजे उठेर, अनि बेलुका राति सुत्ने बेला 11 बजे सुत्ने हो। तरकारी बेचेको चाहिँ मैले यो भन्दाखेरि 16 वर्ष भयो। यही घरमा, यो आचल शर्मा घर हो, अनि यही घरमा व्यापार गरेको।
हजुर हजुर। आचल शर्मा?
हजुर, हिरोनीको घर हो।
ए हिरोनी घर हो?
हो। मैले व्यापार गरेको धेरै वर्ष भयो, बच्चैबाट मेरो बुवा आमालेदेखि सिकाउनु भएको व्यापार गर्न, पहिल्यैदेखि व्यापार गरेको, अहिले चाहिँ धेरै व्यापार हुन्छ मेरो।
हजुर।
म यो चाबेलमा सबैभन्दा धेरै तरकारी बेच्ने नि मै हो। मेरोबाट नि बजारमा सप्लाई हुन्छ तरकारी। राति मेरो बुढाले र भाइले ल्याउनुहुन्छ राति तरकारी गाडीमा।
दर्शकवृन्द, यहाँहरूलाई धेरै धेरै स्वागत छ। यतिखेर हामी चाबेलमा रहेका छौँ। तपाईँले टिकटकदेखि सामाजिक सञ्जालमा एकदमै भाइरल भएको भिडियो जुन तरकारी पसल रहेको थियो, आज हामी सोही तरकारी पसलमा छौँ र यही तरकारी पसलमा जो भाइ हुनुहुन्थ्यो उहाँको दिदी हुनुहुन्छ, तरकारी पसलको मालिक नै भनौँ न। आज हामी उहाँसँग केही कुराकानी गर्दैछौँ। उहाँको तरकारी पसलमा आएर केही कुराकानी गर्न गइरहेका छौँ।
1.5 किलो 100।
यो भिडियो अन्तिमसम्म हेर्नुहोला। अहिले टिकटकमा, फेसबुकमा एकदमै भाइरल भएको यो भिडियो पनि हो। दिदी नमस्ते,
नमस्ते भाइ, सन्चै छ।
सन्चै हुनुहुन्छ? हँसिलो हुनुहुन्छ दिदी पनि।
म हँसिलै छु, मेरो भाइले हँसिलो पारे।
कृष्णको दिदी हो तपाईँ? तपाईँको नाम पनि भनिदिनुहोस् त।
मेरो नाम निर्मला पराजुली।
निर्मला पराजुली। के के तरकारी बिक्री भयो आज धेरै?
आज सबैभन्दा धेरै बिकेको चाहिँ मेरो फर्सी र काँक्रा अनि मकै बोडी।
हजुर, मकै बढी है?
हजुर, सबैभन्दा धेरै बिक्यो गोलभेडा अनि लौका अनि यो के अरे भान्टा, करेला, भिन्डी, सबै तरकारी मेरोमा जहिले धेरै बिक्छ। म यो चाबेलमा सबैभन्दा धेरै तरकारी बेच्ने नि मै हो। मेरोबाट नि बजारमा सप्लाई हुन्छ तरकारी। राति मेरो बुढाले र भाइले ल्याउनुहुन्छ राति तरकारी गाडीमा, 2 गाडी 3 गाडी आउँछ मेरो तरकारी। जहिले पनि बाह्रैकाल मेरो सिजन हुन्छ, तरकारी गाउँबाट आउँछ। अनि राति यहाँभित्र थन्काइन्छ एक गाडी, अनि एक गाडी चाहिँ हामी बालाजु लगेर बेच्छौँ, एक गाडी मेरो यो बजारभरि पुरै सप्लाई हुन्छ। अनि यहीँबाट होलसेल हो, होलसेल खुद्रा हामी दुइटै गर्छौँ।
पुरै जनताहरूलाई तरकारी खुवाइरहनु भएको छ है?
मैले व्यापार गरेको धेरै वर्ष भयो, बच्चैबाट मेरो बुवा आमालेदेखि सिकाउनु भएको व्यापार गर्न, पहिल्यैदेखि व्यापार गरेको, अहिले चाहिँ धेरै व्यापार हुन्छ मेरो।
हजुर, पुरै अर्ग्यानिक तरकारी हो तपाईँकोमा?
मेरो धेरै तरकारी आउनु यो 5 खाल चाखोला, अनि यो 0 किलो, अनि यो साँखु, अनि भक्तपुर ठिमीबाट तरकारी गाडीका गाडी मेरो पुराना पुराना किसानहरू छन्, पहिल्यैदेखि अब विश्वासिलो, आफ्नै जग्गा जस्तो आफ्नै घर जस्तो हो।
हजुर,
तरकारी उनीहरूले बेचेर मैले जतिमा बिक्छ मलाई 10 रुपियाँ राखेर 5 रुपियाँ राखेर अनि किसानलाई बुझाउने।
ए भनेपछि त्यस्तो बिचमा बिचौलियाले खाने त्यस्तो हुँदैन?
त्यस्तो छैन मेरोमा, कहिल्यै छैन। डाइरेक्ट मेरो भाइ र बुढा जानुहुन्छ लिन तरकारी, बिचौलीको हामीलाई मतलब हुँदैन। डाइरेक्ट किसानबाट ल्याउने, बेच्ने अनि लगेर किसानलाई पैसा बुझाउने, भोलिपल्ट लगेर पैसा।
अब तपाईँहरूको दैनिक कतिखेर उठ्नुपर्छ, कतिखेरसम्म व्यापार हुन्छ, यो बारेमा थोरै भन्नुहोस्।
अब मेरो चाहिँ जहिले पनि म सिजन हुन्छ मेरो होइन, 6 महिना चाहिँ हामी राति सुत्नै पाउँदैन।
हजुर,
राति 2 बजे जहिले उठ्ने हो, 2 बजे उठ्ने हो। अनि कालीमाटीमा लाने, बालाजु लगेर बेच्ने, धुमराई लगेर बेच्ने, चाबेलमा बेच्ने, 2 बजे उठेर अनि बेलुका राति सुत्ने बेला 11 बजे सुत्ने हो।
त्यो भनेको अडियो 11 बजे 2 बजे है निन्द्रा पुग्छ?
हजुर, खोइ अहिलेसम्म पुगिरहेको छ। धेरै सुत्ने मान्छे अब धेरै वर्ष बाँच्दैनन् रे, अब थोरै सुत्ने मान्छे धेरै बाँच्छन्, आयु लामो हुन्छ भनेर पहिलेदेखिको भन्छ बुढापाकाहरूले।
हजुर। तरकारी पसल गर्नुहुन्छ, आफूहरूले तरकारी कति खानुहुन्छ कि तपाईँहरू तरकारी बेच्ने आफूहरूले मासु खाने गर्नुहुन्छ?
होइन, मासु त खासै मन पर्दैन, तरकारी पनि धेरै हरियो परियो खान्छ, फर्सीको मुन्टा, भिन्डी, करेला, मकै बोडीहरू आफूले जे बेच्छ त्यही खाने हो।
स्वस्थ हुनुहुन्छ त्यो भएर पनि हो।
अहिलेसम्म मलाई केही रोग लागेन, स्वस्थै छ मेरो तरकारी हरियो परियो। डाइरेक्ट मेरो भाइ र बुढाले गाउँबाट ल्याउनुहुन्छ। हाम्रो तरकारीमा खासै विषादीहरू केही हुँदैन, सिजनको तरकारी हुन्छ, हामी अब यही खान्छौँ।
ल अब तरकारी तपाईँको के के छ, अब के के फाइदा छ तपाईँको मुखबाट, जसरी भाइले चाहिँ टिकटकमा भन्ने शैलीले भाइरल हुनुभएको छ, अब तपाईँको तरकारीको विशेषता पनि भनिदिनुहोस् न त आज। ल
मेरो तरकारी भिन्डी खाने, अनि यो भिन्डीलाई चाहिँ यो भिन्डी खाने सुगर प्रेसर गोला गानुको दबाई हुन्छ भिन्डीले।
देखाएर भन्नुहोस् ल, भिन्डी निकालेर ल।
अनि भिन्डी चाहिँ हात खुट्टा भाँचेका, मकेका, खिएका सबै दबाई हुन्छ। भिन्डीले त एकदम धेरै भिटामिन सेलाला पऱ्यो त चिप्लो पदार्थ दिन्छ यसले के, भिटामिन धेरै। यो भिन्डी चाहिँ हामी आइमे मान्छेले धेरै खानुपर्छ, हात खुट्टा दुखेका, ढाड दुखेका दबाई हुन्छ भिन्डी।
अनि भात एकदम धेरै रुच्छ
भात थोरै खाने, भिन्डीको तरकारी धेरै खाने, फाइदा गर्छ नि त।
हो? भात पनि धेरै रुच्छ अरे नि भिन्डी छ हो र?
भिन्डी अब चिप्लो हुन्छ, भात चबाउनुमा सुलुक सुलुक मुख हाल्यो भने त सिधै पेट जान्छ भात।
अरू अरू तरकारी भिन्डी भयो, त्यसपछि
अनि यो करेला खाने, प्रेसर हाई हुनेलाई करेला खानुपर्छ ठिक्क, धेरै पनि नखाने, किटली खान्छ, ठिक्क करेला खाने, हप्तामा 3 छाक 4 छाक चाहिँ करेला खानै पर्छ।
अनि अब फर्सी।
पाका फर्सी खाने, पाका फर्सीले आँखा तेजिला, मुटु बलिया हुन्छन्, बच्चाहरूको दिमाग बढ्छ, पाका फर्सी खानुपर्छ। गर्भवती महिलाले बच्चाले चाहिँ अनिवार्य पाका फर्सी खुवाउनै पर्छ हामी सबैजनाले। चस्मा लाउनै पर्दैन, लगाएको चस्मा नि खोलेर फालिदिने 6 महिनाभित्रमा।
ल अरू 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 अब
यो घिरौलाको तरकारी पकाउनु लतत्त पारेर घिरौलाको तरकारी खाएपछि विशेष गरी आइमाई मान्छेको सानो पेटको एकदम औषधि हुन्छ यो। सानो पेट दुखेको सुत्केरीले घिरौला खानै पर्छ। आइमाई मान्छेको एकदम ठुलो दबाई हो घिरौला चाहिँ। फेरि
यो तपाईँले विशेषता भनिरहनु भएको यो कुनै डक्टरबाट भनियो कि यत्तिकै हावाको भने?
होइन, मैले तरकारी बेचेको धेरै वर्ष भयो, मेरो ग्राहकहरूले नै मलाई सिकाइरहेका छन्, बहिनी तपाईँ के तरकारी खान्छ, फलानु छोक खान्छन्। अनि मेरोमा त डक्टरहरू किन्न आउनुहुन्छ क्या, धेरै धेरै ठुल्ठुला डक्टर। अब नेपालभरिका यो काठमाडौँमा चाहिँ ठुला मान्छे बस्ने ठाउँ हो काठमाडौँमा चाहिँ।
हजुर।
अब मैले ठुला मान्छेको नै सङ्गत गरिसकेँ, अनि उहाँहरूले सिकाउनुहुन्छ क्या, यो खाऊ है बहिनी तिमीलाई फाइदा गर्छ तिम्रो शरीरलाई। उहाँ ग्राहकबाटै सिकेको कुराहरू मैले यो तरकारीको बारेमा।
अनि यो अर्को छ भिन्डी।
यो क्याप्सिकम खाने, क्याप्सिकमले आँखाको ज्योति बढाउँछ। यो क्याप्सिकम खानै पर्छ हामीले जहिले पनि, दिनमा एउटा क्याप्सिकम चाहिँ खानुपर्छ, आँखाको ज्योति बढाउँछ।
तर बन्दा आज धेरै बिकेन क्या दिदी?
बन्दा बिक्यो मेरो 100 किलो बन्दा बिकिहाल्यो, दिनमा 100 किलो बन्दा बेच्यो भने मलाई पुगिहाल्यो नि।
बन्दाको फाइदा चाहिँ के हो त?
बन्दाको फाइदा चाहिँ अब के भनौँ भने यो हाफ बोइल गरेर उसिनेर खानुपर्छ ग्यास्ट्रिकलाई, अनि मान्छे मोटो पदार्थ घटाउँछ अरे के, पातलो बनाउँछ अरे बन्दाले।
हजुर। अरू के के छ त तपाईँकोमा अब अरू तरकारीहरू?
अब यो हरियो खोर्सानी खाने, यो खोर्सानीले दिमाग तेजिलो पार्छ, आँखाका चोटी बढाउँछ। खोर्सानी चाहिँ खानै पर्छ है, फेरि खोर्सानी खान्छ डराउनु हुँदैन, फेरि खोर्सानी चाहिँ खाने।
धनियाँ धनियाँ
धनियाँ खाने, धनियाँ चाहिँ बास्ना आउँछ, अनि यो धनियाँको चाहिँ बास्ना धेरै हुन्छ, सबै तरकारीहरू खुसबु आउँछ, धनियाँ धेरै हालेर खानुपर्छ।
ल अरू अब
अब अरू के लसुन खाने, लसुनले अब चिसो रोग हराउँछ। अब अनि यो हड्डीहरूलाई यसले काम गर्छ लसुनले, यो हड्डीहरू बढाउने गर्छ यो लसुनले चाहिँ के।
स्मरण शक्ति बढाउँछ होइन?
लसुन राम्रै हुन्छ। अब लसुन जाडो महिना धेरै लसुन खानुपर्छ, हड्डी बढाउँछ अरे लसुनले, हड्डीलाई बलियो पार्छ अरे लसुनले।
अहिले त तपाईँको पसलमा दैनिक मिडियाकर्मीहरूको पनि धेरै भिड छ नि दिदी
धेरै आउनुहुन्छ। मलाई त कहिलेकाहीँ त रिसै उठ्छ, मेरो व्यापारै बन्द गर्नुहुन्छ कि क्या यो मिडियाले जस्तो लाग्छ कि कहिलेकाहीँ चाहिँ। बिहान 7 बजी बेलुका 9 बजीसम्म आक्वाई गर्नुहुन्छ अनि हामी टाइम दिने फुर्सद दिने भ्याउँदैनौँ। अब कतिवटालाई दिनु, कोही कोहीलाई त म गाली नै गरिदिन्छु, फेरि उहाँ चाहिँ रिसाउनुहुन्छ, फेरि दिदी गएँ नरिसाउनु है भन्नु जानुहुन्छ फेरि।
है है।
भनेपछि अब यस्तै हो भने त पुलिसै राख्नुपर्ने भयो क्या?
पुलिस चाहिँ अब यहीँ हुनुहुन्छ गणेशथान। यो चाबेलको तरकारी बजार हो, पुरानो बजार हो। यो बजार खोलेको भयो 40-50 वर्ष।
हजुर,
यो मेरो पसल चाहिँ चाबेलको गणेशथानको पछाडि गेटमा छ, चाबेलको चन्द्र विनायक मन्दिरको छेउमा छ। यहाँहरू पुलिसहरू पनि सँगै यहाँ आइरहनुहुन्छ, हेरिरहनुहुन्छ, ट्याम ट्याममा आइरहनुहुन्छ,
जस धेरैजनाको भिडभाड, अरे ग्राहकहरू पनि तपाईँलाई त टिकटकमा देखेको भनेर किन्न आउनुहुन्छ कि हुन्न अहिले?
आउनुहुन्छ। मेरो भाइ भएपछि धेरै आउनुहुन्छ। यो मेरो भाइ कृष्ण प्रसाद अधिकारी हो। यो भाइ भएपछि धेरै व्यापार हुन्छ। भाइ भएको बेलामा चाहिँ आएर मेरो भाइलाई व्यापारै गर्न दिँदैन। भाइलाई झुम्मेका झुम्मे गालामा चुम्मा खाने, मुही खाने, भाइलाई बोक्ने गरेर मेरो भाइलाई अनि म त गाली गरिदिन्छु। घरमा बुहारी छ मेरो भाइको, बुढी छोरी पनि छ, मलाई बिहा गर्दिनँ भन्दै आउँछ ग्राहकहरू पनि।
हो र, बर्बाद भयो त्यसो भने त। जस यो खुसीको कुरा पनि हो तपाईँहरूलाई, जुन ग्राहकले चिन्नु भएको छ ठाउँ ठाउँबाट, देश विदेशबाट, फेसबुकमा टिकटकमा कमेन्ट कति राम्रो राम्रो कमेन्ट गर्नुभएको छ।
कमेन्ट त अब कुनै कुनै डाँडे हुन्छन् क्या, खुट्टा तान्ने हुन्छन्, कोही कोहीले चाहिँ नराम्रो अब यस्तो उस्तो भनेर भनिदिन्छन्। अनि मेरो भाइ श्रेयस हुन्छ, अनि फेरि एउटाले राम्रो कमेन्ट गरेर लाइक मार्दै फेरि ऊ खुसी हुन्छ।
त्यही त, हजुरले टिकटक चलाउनुहुन्छ कि चलाउनुहुन्न?
म चाहिँ टिकटक चलाउँदिनँ, चलाउनु फेरि मैले टिकटक चलाएँ भने के हुन्छ नि, मेरो पसलै बन्द हुन्छ नि।
आउँदैन?
अब मैले व्यापार गर्नु परेन, घरमा सबैले टिकटक चलायो भने त मेरो ग्राहकहरूलाई के गर्ने?
ए अनि तपाईँको घरमा अब को को हुनुहुन्छ त? अब खाना कसले पकाउँछ तपाईँ 24 घन्टै?
मेरो घरमा खाना पकाउने दिदी हुनुहुन्छ क्या, आमाजु। आमाजु बिहे नगरिकन माइत बस्नुभएको पहिल्यैदेखि नै मलाई साथ दिनुभएको छ मेरो आमाजुले।
हजुर,
उहाँले बिहान बेलुका खाना बनाउनुहुन्छ। अनि मेरो दुईवटा बच्चा छन्, छोरा र छोरी।
कति कति वर्षका छन्?
छोरी 17 वर्ष भई 12मा पढ्छे, स्नेहा पराजुली।
ए हजुर,
छोरो 5 वर्षको छ, मेरो बुढा अनि यो भाइ।
कति वर्ष भयो यो व्यापार गर्न थाल्नुभएको तरकारीको व्यापार?
तरकारी बेचेको चाहिँ मैले यो भन्दाखेरि 16 वर्ष भयो। यही घरमा, यो आचल शर्मा घर हो, अनि यही घरमा व्यापार गरेको।
हजुर हजुर। आचल शर्मा?
हजुर, हिरोनीको घर हो।
ए हिरोनी घर हो?
हो,
ए हे ल।
आचल शर्मा हो क्या। उहाँहरूले मलाई साथ दिनुभएको छ, अनि उहाँहरूले मलाई बच्चैबाट माया गर्नुहुन्छ।
हजुर
उहाँहरू नभइकन म बाँच्नै सक्दिनँ। म यही घरमा बस्छु, यही घरमा मर्छु पनि। अब
है, को को आउनुहुन्छ तपाईँको यहाँ तरकारी किन्न? अरू कलाकारहरू पनि आउनुहुन्छ कि?
कलाकारहरू सब धेरै आउँछन् यहाँ। कलाकारहरू अब सिरियलमा हेर्ने हिरो हिरोनीहरू कलाकारहरू सधैँ आएर लानुहुन्छ। ऋषि धमलाको बुढीको नाम के पो भन्नुहुन्छ?
एलिजा गौतम।
एलिजा गौतम त मेरोमा रेगुलर पुरानो बच्चादेखिको साथी हो उहाँ त, हामी सँगै पनि पढ्या हो।
अनि अरू को को आउनुहुन्छ? तितो सत्यका भन्नु।
ती त सत्यकाहरू आउनुहुन्छ, करिश्मा मानन्धर आउनुहुन्छ, रेखा थापाको त यहीँ बस्नुहुन्छ तल, रेखा थापा पनि आउनुहुन्छ तरकारी किन्न। अनि पहिला पहिला पल्सा पनि आएर लानुहुन्थ्यो, तर यहाँबाट आउनुहुन्छ।
हजुर हजुर।
हिरोनीहरू सबै आउँछ, नम्रा श्रेष्ठ अनि अर्को काले दाई काले दाई भन्ने फिल्मको हिरोनी के अरे स्वस्तिमा खड्का नै आउनुहुन्छ। राजेश दाई चाहिँ दिनकै आएर गाजर किनेर लानुहुन्छ क्या, हप्तामा एकचोटि आउनुहुन्छ। अहिले चाहिँ काँक्रा किन्न थाल्नुभएको छ।
आजकल काँक्राको सिजन भयो होला है, एकदम खुसी लाग्यो।
हजुर, काँक्रा किन।
अनि तपाईँको अब यत्रो धेरै व्यापार छ, कारोबार ठुलो छ, लगभग दैनिक कति जतिको कारोबार किनबेच कतिको हुन्छ दिदी भन्नु?
तरकारी त मेरो महिनाको 1-2 लाखको ल्याउनुहुन्छ, दिनकै तरकारी ल्याउनुहुन्छ।
दिनको 1-2 लाखको भनेपछि आज यो पसलबाट कतिको कारोबार बिक्री भयो त?
आज भयो होला 1 लाख जतिको भयो व्यापार।
1 लाख भयो है? साँच्चीकै?
मेरोमा धेरै व्यापार हुन्छ, चाबेलको सबैभन्दा ठुलो पसलै मेरो हो।
हजुर हजुर।
अनि म धेरै नै व्यापार गर्छु।
1 लाख व्यापार हुँदा कति फाइदा हुन्छ तपाईँलाई
म फाइदा थोरै राख्छु नि, 10,000 फाइदा राख्छु म थोरै।
मात्र है?
मेरो त यहाँ मात्र होइन, मेरो बुढाले बाहिरै होलसेल गर्नुहुन्छ, फाइदा थोरै राख्छु म, अब धेरै व्यापार गर्छु।
हजुर हजुर, एकदमै राम्रो, धेरै खुसी लाग्यो दिदी आज तपाईँसँग कुराकानी गर्न पाउँदा।
म चाहिँ सधैँभरि यही घरमा बस्छु के, मलाई यही घर खुसी लाग्छ।
हजुर,
यो घर लक्कीको छ क्या। फेरि
सुरुमा आउँदा कति थियो भाडा र अहिले कति पुग्यो त भाडा?
सुरुमा आउँदा मलाई भाडा लिनुभएको थिएन, भाडा लिनुहुन्न, मलाई फेरि यो घरको छोरी जस्तै मान्नुहुन्छ के, अनि मलाई धेरै माया गर्नुहुन्छ।
हो र? हजुर
म चाहिँ तिमी छोरी हौ मेरो भनेर भन्नुहुन्छ आचल शर्माको दाइले।
हजुर।
अनि बहिनीहरू पनि म अब सँगै हामी बसेको, उहाँहरूले मलाई साथ दिनुहुन्छ। म दुःख पाएको थिएँ सुरुमा, अनि तिमी नडराऊ, मेरो घर बस, व्यापार गर, तिमी दुःख पाएको मान्छे हो, तिमीहरू यहीँ बस न भन्नुभयो। अनि म यहीँ बसिरहेको पहिलेदेखि। अहिले चाहिँ मलाई अलिक सुख छ पहिलाभन्दा।
कसरी विवाह भएको थियो तपाईँको? अब श्रीमान पहिले यही व्यवसाय थियो कि के थियो?
पहिला हामी बुढाबुढी लभ गरेर बिहा हो।
ए लभ म्यारेज हो? कसरी लभ गर्नुभयो त? कहाँ चिन्जान भएको थियो?
यहीँबाट यहीँ वरतिर परतिर तरकारी पसल थियो, अनि त्यत्तिकै अब मन पराएर हामी दुईजनाले बिहा गरे।
राम्रो भाषा अहिले एकदम राम्रो भाषा है।
मेरो बुढाको नाम चाहिँ दिवस पराजुली हो के, पराजुली समाजको नेता हुनुहुन्छ।
ए ल खुसी लाग्यो। ल
यहाँ कोटेश्वर भवन छ पराजुली समाजको, उहाँ चाहिँ युवक नेता भनेर चिनिन्छ।
ल एक दिन अर्को दिन फुर्सदमा हजुरको श्रीमान श्रीमतीको नि अन्तर्वार्ता गरौँला है त, हुन्छ?
हुन्छ। मेरो भाइले गएर होइन पसल चलेको छ, अनि उसलाई धेरै ग्राहकले मन पराउँछन्, अनि कृष्ण प्रसाद अधिकारी हो। अब उसलाई चाहिँ के गर्नु भने मेरो भाइको भविष्य बनाइदिनु, ठुलो पर्दामा लगेर फिल्म खेलाएर हिरो पारिदिनुहोस्।
ल हुन्छ दिदी, धन्यवाद छ तपाईँलाई।
हवस् हवस्।
ए यस्तो बोल्न जान्नुहुन्न तपाईँ।